दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रवि लामिछाने अभियोगमा फिर्ता विवाद रिटमाथि आज पनि सुनवाईबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा आज पनि सुनवाई हुँदैछ। आइतबारदेखि रिटमाथि सर्वोच्च अदालत नियमित सुनवाई सुरु भएको छ। बुधबार न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बिहिबार सार्वजनिक बिदा परेकाले सुनवाई भएन। सुनवाई सकिए आज फैसला आउने सम्भावना रहेको छ। यसअघि फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। गत माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमान एकल इजलासले विपक्षको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेशका लागि छलफललाई बोलाउने आदेश दिएको थियो। माघ 8 गते डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलास सुनवाईका लागि पेशी चढे पनि सो दिन हेर्न नमिल्ने सूचीमा परेको थियो। त्यसपछि माघ 11 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले अन्य आदेश जारी गरेको थियो। फागुन 15 गते सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई भएन। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतकाले महाधिवक्ता कार्यालयमा उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकवृन्द सर्वोच्च अदालतको के आउला आदेश, के रविका सबै मुद्दा खारेज होलान् त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ निर्वाचित 110 सांसद प्रमाणपत्र प्राप्त गरेका छन्। दर्शकवृन्द आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रबाट समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 सांसद निर्वाचित भएका छन्। यसै गरी नेपाली काङ्ग्रेसबाट 20, नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। उनीहरू सबैलाई बिहिबार प्रमाणपत्र प्रदान गरिएको छ। बिहिबार प्रमाणपत्र दिएपछि बिहिबार नै प्रतिनिधिसभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाइने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। राष्ट्रपति समक्ष निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन बुझाएपछि नेपाल संविधानको 2072 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्ने जनाइएको छ। दर्शकवृन्द यो सँगै शक्तिशाली प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह देखिएका छन्। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 122 जना सांसदले सुविधा सम्पन्न होटलमा आयोजना गरेको अभिमुखीकरण तालिममा सरकारको नेतृत्व गर्न बालेन शाह भने उपस्थित हुन सकेनन्। दुई दिन अभिमुखीकरणको दोस्रो दिन सभापति रवि लामिछाने भने उपस्थित भए। लामिछानेले देशको काँचुली फेर्न जनताले रासपालाई ठुलो भरोसा गरेर जिताएकोले जनमत विरुद्ध नजान नवनिर्वाचित सांसदले सचेत गराएका छन्। दर्शकवृन्द राजसभाबाट निर्वाचित सांसदमा राज्य सञ्चालनको विभिन्न तहमा बसेर काम गरेका व्यक्तिहरू पनि छन्। प्रशासनिक तथा सुरक्षा अङ्गबाट निवृत्त सामाजिक अभियन्ता लगायत राजसभा सांसद छन्। लामिछाने उनीहरूलाई सम्बोधन गर्दै विभिन्न बाधा अडचन फुकाएर काम गर्ने स्पष्ट जनादेश प्राप्त भएकाले सोही अनुसार प्रस्तुत हुन सांसदहरूले आग्रह गरेका छन्। तर सरकारको नेतृत्व गर्न लागेको पार्टी वरिष्ठ नेता शाह अभिमुखीकरणमा अनुपस्थित हुँदा नवनिर्वाचित सांसदले खल्लो मानेका छन्। शाह अभिमुख कार्यक्रममा सहभागी नहुनुको स्पष्ट कारण नखुल्याए पनि उनी नयाँ सरकार टिम निर्माणमा लागेको स्रोतले बताएको छ। दर्शकवृन्द काठमाडौँ महानगरपालिका पूर्व मेयर शाह झापा 5बाट भारी मतसहित प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। दर्शकवृन्द नवनिर्वाचित सांसदले सम्बोधन गर्दै सभापति लामिछानेले भने नेपाली जनताले अब हामीले कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग दुई तिहाईको बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियत मात्रै हो। लामिछानेले काङ्ग्रेस एमालेभित्र देखिएको गुटबन्दी स्मरण गराउँदै आफ्नो पार्टीभित्र गुटबन्दी नगर्न सांसदहरूले सचेत गराएका छन्। राजसभामा लामिछाने, स्वर्णिम वाग्ले र शाहको गुट रहेको चर्चा हुने गरेको छ। सभापति लामिछाने नवनिर्वाचित सांसद पहिलो बेलामा गुटबन्दी विषय उच्चारण गर्नुले केही न केही समस्या छ कि भन्ने देखिन्छ। अघिल्लो चुनावमा जनताले के भने भने यही नयाँहरूलाई एकैपटक हेरौँ ताकि यिनीहरू नमातिन्, यति मात्र सिट दिउँ र पुरानाहरूलाई सच्चिने अवसर दिने गरी निम्ट्याउन नपरौँ भनेर नागरिकले विवेकपूर्ण ढङ्गले मतदान गरे। तर नागरिकको त्यो विवेकलाई झन्डै दुई तिहाई गठबन्धन सरकारले चुनौती दियो। चितवन 2बाट प्रतिनिधिसभा सदस्य निर्वाचित लामिछानेले पार्टी सभापतिको हैसियतमा सम्बोधन क्रममा भने शक्ति प्राप्त गरिसकेपछि आँखामा जुन पट्टी लाग्छ त्यो पट्टी हामीले खोल्न सक्नुपर्छ, नत्र पुराना राजनीतिक दललाई नेपाली जनताले 35-36 वर्षमा कुरे, तपाईँ हामीले 36 महिनामा त के 36 दिनमा पनि कुर्नेवाला छैन। यो कुरामा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतना आएको छ। र रवि लामिछानेले राष्ट्रमा कुनै पनि गुटबन्दी गर्नेलाई छुट छैन भन्दै कडा निर्देशन दिएका छन्।